5 दिनसम्म रोकेको काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन अन्ततः पुनः सुरु भएको छ। बञ्चरे डाँडा ल्यान्डफिल्ड साइडमा आइतबारदेखि फोहोर विसर्जन फेरि सुरु भएपछि उपत्यकाका सडकहरूमा थुप्रिएका फोहोरका गाडीहरू क्रमशः खाली हुन थालेका छन्। गर्मीमा दुर्गन्धले सहरभर असहज बनाएको वातावरण फेरि सामान्यतर्फ फर्किँदै गएको छ। राजधानीवासीले लामो समयपछि फोहोरका गाडी हिँडिरहेको देखे र राहतको सास फेरे। यो समस्याको समाधान सहज रूपमा भएको होइन। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले सक्रिय पहल गरेपछि मात्रै अवरोध हटेको हो। मन्त्री घिसिङका साथै सहरी विकास सचिव गोपाल सिग्देल, काठमाडौँ, नुवाकोट र धादिङका प्रमुख जिल्ला अधिकारी र काठमाडौँ महानगरपालिकाका कार्यकारी अधिकृत पनि स्थलमै पुगेका थिए। आइतबार बिहान उनीहरूको टोली बञ्चरे डाँडा पुगेको थियो, जहाँ लामो समयदेखि फोहोरको गन्ध र प्रदूषणले स्थानीयको दैनिकी नराम्ररी बिगारेको थियो। स्थलमा पुगेपछि टोलीले ल्यान्डफिल साइटको अवलोकन मात्र गरेन, स्थानीय बासिन्दा र जनप्रतिनिधिसँग लामो संवाद पनि गर्यो। स्थानीयका गुनासा सुन्दा स्पष्ट भयो, उनीहरू सरकारसँगको बाचा पूरा नहुँदा निराश र आक्रोशित थिए। विगतमा गरिएको सहमति र सम्झौता पालन नभएपछि स्थानीयले फेरि अवरोध गर्न बाध्य भएको बताएका थिए। उनीहरूका मुख्य समस्या फोहोरहरूको रसको व्यवस्थापन, स्वास्थ्यमा परेको असर, सडकमा फैलिएको दुर्गन्ध र राति फोहोर फाल्दा हुने असुरक्षा थिए। मन्त्री घिसिङले स्थानीयलाई तत्काल समस्या समाधान गर्न 15 दिनको समय माग गरे। उनले बल प्रयोग गरेर होइन, संवाद र आपसी सहकार्यबाट समस्या सुल्झाउने प्रतिबद्धता जनाए। उनका अनुसार छोटो अवधिमा गर्न सकिने काम तुरुन्त अगाडि बढाइनेछ र दीर्घकालीन समाधानका लागि सरकार नीतिगत निर्णयमा जानेछ। उनले थपे, राजधानीको फोहोरको समस्या कुनै एक दिनमा सुल्झिँदैन, तर हामीले सुरु राम्रो गर्नुपर्छ। अहिलेको प्राथमिकता स्थानीयको माग सुन्ने र फोहोर व्यवस्थापनलाई स्थायी बनाउने हो। स्थानीयले उठाएका मुख्य मुद्दामध्ये लिच्चड व्यवस्थापन एक महत्त्वपूर्ण विषय थियो। ल्यान्डफिल्ड साइडमा जम्मा भएको लिच्चड खोला र बस्तीमा बगेर स्वास्थ्यमा गम्भीर असर पारिरहेको थियो। यसलाई सम्बोधन गर्न सहरी विकास मन्त्रालयको संयोजनमा सबै सरोकारवाला निकायहरू मिलेर एक समिति गठन गर्ने निर्णय गरिएको छ। उक्त समितिले लिच्चड पम्प तयार गर्ने र पोखरीमा जम्मा भएको फोहोर रस खोलामा जान नदिने व्यवस्था गर्नेछ। यसले स्थानीय स्वास्थ्य र वातावरण दुवैमा सकारात्मक असर पार्ने अपेक्षा गरिएको छ। फोहोर व्यवस्थापनका क्रममा देखिने अर्को समस्या थियो ल्यान्डफिल्ड साइडमा जथाभावी फोहोर फाल्ने प्रचलन। यसलाई नियन्त्रण गर्न अबदेखि सहरी विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका र प्रभावित पालिकाका प्रतिनिधि रहने अनुगमन समिति गठन गरिनेछ। यो समितिले नियमित अनुगमन गर्ने, नियम उल्लङ्घन गर्ने पक्षमाथि कारवाही गर्ने र साइडमा स्वच्छ र सुरक्षित वातावरण कायम राख्ने जिम्मेवारी लिनेछ। यसका साथै राति फोहोर विसर्जन गर्दा हुने असुरक्षा र अन्धकारको समस्या समाधान गर्न सोमबारदेखि नै ल्यान्डफिल्ड साइट वरिपरि पर्याप्त बत्तीको व्यवस्था गर्ने निर्णय पनि भएको छ। यसले राति काम गर्ने मजदुरहरूलाई सहज वातावरण उपलब्ध गराउनेछ र दुर्घटनाको जोखिम घटाउनेछ। मन्त्री घिसिङले दीर्घकालीन व्यवस्थापनका लागि ठूला योजना पनि अगाडि सारेका छन्। उनले काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा फोहोर व्यवस्थापनका लागि उपयुक्त सार्वजनिक जग्गा पहिचान गर्ने र वातावरणीय प्रभाव मूल्याङ्कन प्रक्रिया EIA पूरा गर्ने तयारी भएको बताए। साथै कानुनी अडचनहरू हटाई काठमाडौँ उपत्यकाका मेयरहरूको फोरम मार्फत एकीकृत कार्ययोजना अगाडि बढाउने पनि योजना रहेको छ। यसले भविष्यमा फोहोर व्यवस्थापनको जिम्मेवारी स्पष्ट पार्नेछ र नगरपालिकाबीच सहकार्य बढाउनेछ। धुनीबेसी नगरपालिकाका प्रमुख, ककनी गाउँपालिकाका अध्यक्ष र प्रभावित वडा अध्यक्षहरू पनि यो प्रक्रियामा सहभागी भएका थिए। उनीहरूले विगतमा भएका सहमति कार्यान्वयन नभएकै कारण समस्या दोहोरिने गरेको बताए। उनीहरूको माग थियो, फोहोर फाल्ने ठाउँ, जिम्मेवारी र व्यवस्थापनको प्रक्रिया स्पष्ट हुनुपर्छ। उनीहरूका अनुसार यसपटक सरकारले देखाएको प्रतिबद्धता व्यवहारमै रूपान्तरण हुन सकेमा मात्र बञ्चरे डाँडा विवाद स्थायी रूपमा समाधान हुनेछ। स्थानीयहरूका अनुसार फोहोरको गन्ध, धुलो र पानीमा मिसिएको रासायनिक पदार्थका कारण उनीहरूको दैनिकी नराम्ररी प्रभावित भएको छ। बालबालिकाहरूमा छाला सम्बन्धी समस्या देखिएको छ, बाली नष्ट भएका छन् र खानेपानी दूषित भएको छ। उनीहरूको माग स्पष्ट छ, फोहोर फाल्नुअघि उचित वैज्ञानिक व्यवस्थापन गरियोस् र स्थानीयलाई यसको प्रत्यक्ष फाइदा पनि मिलोस्। फोहोर व्यवस्थापनको जिम्मेवारी मुख्यतः काठमाडौँ महानगरपालिकाको भए पनि यो समस्या अब एकमात्र संस्थाको जिम्मामा सीमित रहन सक्दैन।
यो एउटा सामूहिक चुनौती हो जसमा प्रदेश र सङ्घीय सरकारको सहकार्य अपरिहार्य छ। काठमाडौँ उपत्यकाको जनसङ्ख्या तीव्र रूपमा बढिरहेको छ, जससँगै फोहोरको मात्रा पनि बढ्दै गएको छ। दैनिक हजारौं टन फोहोर उत्पादन हुन्छ, तर व्यवस्थापनका लागि आवश्यक पूर्वाधार र नीतिगत व्यवस्था पर्याप्त छैन। यही कारण प्रत्येक वर्ष बञ्चरे डाँडा जस्ता विवाद दोहोरिरहन्छन्। मन्त्री घिसिङले भनेका थिए, फोहोरले सहरको अनुहार निर्धारण गर्छ। हामीले यसलाई समस्या होइन, स्रोतका रूपमा हेर्नुपर्छ। यदि ठिकसँग व्यवस्थापन गर्न सक्यौँ भने फोहोरबाट ऊर्जा, मल र पुनः प्रयोग योग्य वस्तु उत्पादन गर्न सकिन्छ। यो सोच नयाँ होइन, तर व्यवहारमा उतार्ने जिम्मेवारी अबको प्रशासनको काँधमा छ। फोहोरबाट ऊर्जा उत्पादन गर्ने र रिसाइकल प्रविधि विस्तार गर्ने योजना पनि मन्त्रालयले अगाडि सार्ने बताइएको छ। नेपालका ठूला सहरहरूले हाल फोहोरलाई मात्र बोझका रूपमा हेर्छन्, तर विकसित देशहरूमा फोहोरबाट आर्थिक मूल्य निकालिन्छ। काठमाडौँमा पनि यस्तै प्रणाली सुरु गर्न सकिए राजधानीको फोहोर समस्या दीर्घकालीन रूपमा समाधान हुन सक्छ। यसबीच स्थानीयहरूले पनि सरकारसँगको सहकार्यका लागि तयार रहेको बताएका छन्, तर उनीहरूको भनाइ छ, सहमति कागजमा मात्र सीमित नहोस्, व्यवहारमा कार्यान्वयन होस्। विगतका अनुभवले उनीहरूलाई सावधान बनाएको छ, त्यसैले यो पटक उनीहरू कार्ययोजना र समयसीमा दुवै मागिरहेका छन्। बञ्चरे डाँडाको समस्या समाधान हुँदै गर्दा काठमाडौँवासीले पनि केही जिम्मेवारी लिनुपर्ने बताइन्छ। फोहोर व्यवस्थापन केवल सरकारको जिम्मा होइन, प्रत्येक नागरिकको पनि हो। घरबाट फोहोर छुट्याउने, रिसाइकल गर्न सकिने वस्तु पुनः प्रयोग गर्ने र अनावश्यक प्लास्टिकको प्रयोग घटाउने आदतले ठूलो फरक पार्न सक्छ। हालको अवरोध अन्त्यले तत्काल राहत त दिएको छ, तर यो स्थायी समाधान होइन, यो केवल सुरुवात हो। सरकारले स्थानीयको माग सम्बोधन गर्ने बाचा गरेको छ। समितिहरू गठन भइरहेका छन् र नीति निर्माणको प्रक्रिया अगाडि बढ्दैछ। तर यी सबै प्रयास तब मात्र सफल हुनेछन् जब सबै तहका निकाय र जनता एउटै उद्देश्यमा जुट्छन्, सफा, स्वस्थ र दिगो काठमाडौँ बनाउने। उपत्यकाको फोहोरले फेरि एकपटक देखायो कि प्रशासन र जनताबीचको संवाद कति जरुरी छ। जब वार्ता हुन्छ, समस्या समाधानको बाटो खुल्छ। जब बाचा पुरा हुन्छ, भरोसा बलियो बन्छ। बञ्चरे डाँडाको विवाद हट्नु केवल फोहोर हट्नु होइन, यो सरकार र जनताबीचको सम्बन्ध सुधार्ने एउटा अवसर पनि हो। अब उपत्यकाका सडकहरू फेरि सफा हुँदैछन्, गन्धले त्रास दिन छोडेको छ, गाडीहरू फोहोर बोक्दै पुनः आफ्नो नियमित यात्रामा फर्किएका छन्। तर यो अवस्था स्थायी बनाउनका लागि अझै धेरै काम गर्न बाँकी छ। मन्त्रालयले प्रतिबद्धता जनाए झैँ यदि 15 दिनभित्र प्राथमिक सुधार कार्यहरू सुरु भए र दीर्घकालीन योजना व्यवहारमा आयो भने काठमाडौँ उपत्यकाले दशकौं पुरानो फोहोर समस्याबाट मुक्ति पाउने सम्भावना छ। यसपटकको पहलले जनतालाई आशा दिएको छ, सायद अब फोहोरको समस्या स्थायी रूपमा समाधान हुन सक्छ। यो मात्र फोहोरको कुरा होइन, यो सहरको भविष्यसँग जोडिएको विषय हो र जब सरकार, स्थानीय र नागरिक सबै एकै दिशातिर लाग्छन् तब मात्र सफा र सुन्दर काठमाडौँ सम्भव हुन्छ। दर्शकवृन्द, तपाईलाई ऊर्जा मन्त्री कुलमान घिसिङको यो कदम कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी भने अर्को यस्तै विषयवस्तुको साथमा उपस्थित हुने बाचासँगै बिदा हुन्छौँ। नमस्कार।